दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ महत्त्वपूर्ण कार्यक्रम। 2082 साल मङ्सिरको 20 गतेबाट अत्यन्त धेरै क्षेत्रहरूमा सफलता प्राप्ति गर्दैछन् यी 6 राशि हुने व्यक्तित्वहरूले। अत्यन्त धनको क्षेत्रमा पनि अत्यन्त लाभकारक स्थिति रहनेछ र साथमा यहाँहरूको वैदेशिक यात्राका काम कारोबार रोकिराखेको थियो, कामहरू बन्न सकेको थिएन, अधुरो मात्र भइराखेको थियो या कार्यमा सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ स्थिति बन्दैछ, जहाँ डिसेम्बर महिना यहाँहरूका लागि अत्यन्त लाभकारक रहनेछ। सज्जनवृन्द, सन् 2025 डिसेम्बर महिना यी 6 राशिका लागि वरदान नै साबित रहनेवाला छ। यहाँहरूको ऋण, रोग, शत्रु बाधा भएको स्थिति बनिराखेको थियो भने सन्तुलनमा रहनेछ, गरिएको कर्म सफल रहनेछ र साथमा कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पर्दैछ त, यी 6 राशि कुन कुन रहेका छन् त्यसको विषयमा मैले यहाँहरूका लागि आजको विशेष नयाँ पोस्टमा यहाँहरूका लागि बताउँदैछु सज्जनवृन्द। र साथसाथमा विशेष नयाँ एपिसोडका साथमा सुरुवात गरौँ आजको प्रसङ्गबाट। यहाँनिर रहनेछ मङ्सिर महिनाको 20 गते, झन्डै तपाईँको चाहिँ डिसेम्बर 6 तारिकमा साक्षात बुधले जहाँ आफ्नो प्लानेट चेन्ज गर्दैछन्, यानि राशि परिवर्तन गरे सँगसँगै वृश्चिकमा गोचर रहनेछ र 7 डिसेम्बर सँगै तपाईँको चाहिँ मङ्सिर महिनाको 21 गते यहाँनिर मङ्गल साक्षात धनु राशिमा गोचर रहनेछन् र साथसाथमा जहाँ एक प्रकारको दिव्य योग पनि बन्दैछ, षडाष्टक नाम गरेको योग सज्जनवृन्द, जहाँ 150 डिग्री वाइज रूपमा तपाईँ चाहिँ डिग्रीमा सम्मुख रहनेछन् अनि कम्युनिकेसन रहनेछ यी दुई ग्रहको मङ्गल र बुधको सज्जनवृन्द, जसको प्रभावले षडाष्टक नाम गरेको दिव्य योग पनि बन्दैछ, जसको प्रभाव र साथसाथमा मङ्गल, सूर्य र साक्षात भिनस यानि तपाईँको चाहिँ शुक्रको प्लानेट पनि यहाँनिर तपाईँको चाहिँ परिवर्तनको स्थितिमा रहनुको साथसाथमा अत्यन्त शुभ सफलता पनि प्राप्तिको सङ्केत देखिएको छ, जहाँ डिसेम्बर 29 मा साक्षात बुधदेवको धनुराशिमा प्रवेश रहनेछ सज्जनवृन्द। यो समग्र स्थिति हेर्दाखेरि यी चार अत्यन्त शक्तिशाली ग्रहहरूको परिवर्तनले व्यक्तिको जीवनमा, व्यक्तिको कर्ममा, लभ लाइफ, रियल एस्टेट, यहाँहरूको कोर्ट कचहरी मुद्दा मामिलादेखि लिएर शत्रु भय बाधाको स्थितिदेखि लिएर हर चिजमा सल्भ भएर जानेछ, यानि सुन्दरता छाउनेछ, गरिएको कर्ममा सफलता प्राप्ति अवश्य पनि रहनेछ, कोर्ट कचहरी मुद्दा मामिलामा विजय अवश्य पनि रहनेछ। कुन कुन भाग्यशाली राशिहरू रहेका छन् त जहाँ डिसेम्बर महिनामा नाम र दाम कमाउन सक्ने? आउनु सुरुवात गरौँ आजको विशेष कार्यक्रममा रहनेछ। अब सबैभन्दा भाग्यशाली राशि रहेको छ जहाँ 12वटा राशिहरू मध्येमा धनु राशि लक्की राशिभित्र पर्न गइराखेको छ, जसमा धनु राशिमा ग्रहहरूको कम्युनिकेसनले यहाँनिर तपाईँको चाहिँ राजयोगको प्रभाव भन्दैछ र साथमा यहाँहरूको आफ्नो व्यक्तिगत जीवनमा आइराखेका उतार चढाव बाधा, पर्सनालिटीमा आइराखेको बाधा उतार चढाव पनि हटेर जानेछ। धनुराशिका व्यक्तित्वहरूका लागि खुसी, सुख, आनन्दताको समय रहेको छ। यहाँहरूको मनमा लुकेर राखेको रहेको जुन ट्यालेन्टेड पनि बाहिर दुनियाँमा तपाईँको चाहिँ डङ्का पिट्न सक्ने या देखाउन सक्ने त्यो समय यहाँहरूका लागि बनिराखेको छ। भाग्यले साथ दिने समय जहाँ धनुराशिका व्यक्तित्वहरूको जीवनमा परिवर्तनको स्थिति रहेको छ। घर, जग्गा, जमिन, भूमिदेखि लिएर यहाँहरूका यी क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। साथसाथ माता लक्ष्मीको आशीर्वाद रहनेछ। यहाँहरूका लागि राजयोगको प्रभावले जीवनमा कहिलेकाहीँ शुभ पनि हुने गर्दछ सज्जनवृन्द। अत्यन्त शुभ स्थिति धनु राशि हुने व्यक्तित्वहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि डिसेम्बर महिना निकै महत्त्वपूर्ण बन्दैछ। यहाँहरूको जीवनमा खुसीको तपाईँको चाहिँ आगमन रहनेवाला छ, धनलाभको स्थिति रहनेछ। विशेष गरिकन यहाँहरूको व्यापार, व्यवसाय, पद प्रतिष्ठाका कुराहरूमा वृद्धिको अवस्था रहनुको साथसाथमा भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिराखेको छ। कुम्भ राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँहरूले सवारी साधन किन्न खोजिराख्नु भएको छ या बेच्न खोजिराख्नु भएको छ भने अनुसार भइराखेको थिएन, समयले साथ दिइराखेको थिएन, भाग्यले साथ दिइराखेको थिएन भने भाग्यले अत्यन्त साथ दिने समय जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। यहाँहरूका लागि पार्टनरको साथमा या तपाईँको चाहिँ दाम्पत्य जीवनमा गइसक्नु भएको छ भने दाम्पत्य जहाँ तपाईँको चाहिँ श्रीमान श्रीमती बिचमा आइराखेका बाधा उतार चढाव, साझेदारी कर्महरूमा आइराखेका उतार चढाव हटेर जानेछन् सज्जनवृन्द। कार्यमा सफलता सँगसँगै धनलाभको स्थिति रहनेछ, लाभ प्राप्ति गर्न सक्ने समय बनिराखेको छ, धन लाभ रहनेछ, स्वास्थ्यमा रिलिफ भएर जानेछ। स्वास्थ्य बाधा उतार चढाव जुन स्वास्थ्य हेल्थ प्रब्लम यहाँहरूले झेलिराख्नु भएको थियो भने स्वास्थ्यमा पक्कै पनि रिलिफ मिल्नेछ। जहाँ कुम्भ राशि हुने भाग्यशाली व्यक्तित्वहरू यहाँ तपाईँको चाहिँ डिसेम्बर महिनामा। अर्को भाग्यशाली राशि रहेको छ लिब्रा जोडियाक साइन यानि तुला राशि। तुला राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभ बन्दैछ।
जहाँ यो ग्रहको परिवर्तन सँगसँगै जहाँ यहाँहरूको जीवनमा बनिराखेको अप्ठ्यारो स्थिति या बाधा स्थिति या काममा रुकावट, ढिला सुस्तीको अवस्था बनिराखेको थियो भने कार्यमा सहज ढङ्गले सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ तुला राशि हुने महानुभावहरूका लागि। यहाँहरूको मुद्दा मामिला, कोर्ट कचहरी या ऋण रोग शत्रुको स्थिति बनिराखेको थियो, जीवनमा हैरान हुनुभएको थियो भनेपछि जहाँ यसबाट पनि यहाँहरूका लागि छुटकारा मिल्नेछ सज्जनवृन्द। गरिएका कर्म सफलता, भाग्यले साथ दिने समय बनिराखेको छ। यहाँहरूको पैतृक सम्पत्तिसँग आइराखेका विवादको स्थिति जुन बनिराखेको थियो भने यहाँहरूका लागि पैतृक सम्पत्तिमा पनि यहाँहरूको अत्यन्त राम्रो स्थिति रहनेछ, यानि प्राप्तिको सङ्केत देखिएको छ। लभ लाइफ, म्यारिड लाइफ यहाँहरूको अत्यन्त बेटर रहनेछ। अझ बेटर लभ लाइफ यहाँहरूका लागि अत्यन्त शुभ स्थिति रहेको छ, जहाँ तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भाग्यले साथ दिने नयाँ नवीन क्षेत्रमा भ्रमणको स्थिति पनि बनिराखेको छ, जहाँ ट्राभलको स्थिति सँगसँगै यहाँहरूको जीवनमा बनिराखेको बाधा उतार चढाव सहज ढङ्गले पार गर्न सक्ने समय बनिराखेको छ। व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूको पनि साथ सहयोग सपोर्ट प्राप्तिको समय, यहाँहरूको नाम दाम स्ट्याटस बढेर जानेछ तुला राशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि, लियो जर्निक साइन, यानि सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि जहाँ शनिद्वारा पीडित भइराख्नु भएको होला, पक्कै पनि सिंह राशिका व्यक्तित्वहरूका लागि सुरुवाती चरणमा केही बाधा उतार चढावको स्थिति भलै सामना गर्नुपर्ने अवस्था यहाँहरूका लागि बनिदिन सक्छ। घर परिवार या अन्य व्यक्तित्वहरूको कुनै पनि एबिसी म्याटर यहाँहरूका लागि केही घातक पनि बनिदिन सक्छ, जहाँ तपाईँको चाहिँ आफू गिर्नुपर्ने अवस्था या बाधामा फस्नुपर्ने अवस्था, सङ्कट मड्राउने अवस्थाहरू बनिदिन सक्छ। तर धैर्य भएर बस्नुहोला, यहाँहरूले सत्यताको बोध गरेर अगाडि बढ्नुहोला। शनिको अढायाको प्रभावका बीचमा पनि धन लाभ यहाँहरूका लागि राम्रै हुने सङ्केत देखिएको छ। गरिएको कर्म, व्यापार, व्यवसाय, बिजनेस जे जे गर्ने व्यक्तित्वहरू नेसनल इन्टरनेसनल सेक्टरमा जहाँ जहाँ हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर परिणाम लिएर आएको छ सज्जनवृन्द ग्रह गोचरले। सिंह राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरूको जब क्यारियरदेखि लिएर यहाँहरूको ब्याङ्किङ सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरूदेखि लिएर यहाँहरूको कुनै पनि प्रोजेक्ट या तपाईँको चाहिँ नयाँ भिजनका साथमा अगाडि बढ्न खोजिराख्नु भएको थियो भनेपछि यहाँहरूका लागि सफलता सहज ढङ्गले प्राप्ति हुने सङ्केत देखिएको छ। साथसाथ माता लक्ष्मीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा वर्षनेवाला छ। धन लाभ सँगसँगै भाग्यमा उदय अवस्था रहनेछ सज्जनवृन्द। गरिएको कर्म सफलता, मान सम्मान प्रतिष्ठा पनि यहाँहरूका लागि प्राप्ति हुने समय राम्रै देखिन्छ, जहाँ सिंह राशि हुने व्यक्तित्वहरूका लागि। अर्को राशि रहेको छ कर्कट राशि, जहाँ सन् 2025 डिसेम्बर महिनामा अत्यन्त भाग्यशाली बन्नेवाला छ सज्जन। सबैभन्दा नाम दाम इज्जत प्रतिष्ठा कमाउन सक्ने राशि रहेको छ, जहाँ गुमाउनु पनि परेको थियो केही वर्ष यता कर्कट राशिका व्यक्तित्वहरूका लागि, चाहे त्यो धनका क्षेत्रमा होस्, चाहे विद्यार्थीवर्गहरूका लागि पनि तनावपूर्ण अवस्थाहरू चलिराखेको अवस्था थियो। हर क्षेत्रमा परेशानी बाधा मात्र झेलिराख्नुपर्ने अवस्थाहरू बनिराखेको थियो, जहाँ कर्कट राशि हुने व्यक्तित्वहरूका लागि, क्यान्सर जर्निक साइन हुने व्यक्तित्वहरूका लागि यहाँनिर भन्दैछ यहाँहरूको जीवनमा साक्षात बुधदेवको कृपा, जुपिटर यानि देवगुरु बृहस्पतिको कृपा, भेनस यानि शुक्रको कृपा यहाँहरूको जीवनमा आमूल परिवर्तनको सङ्केत देखिएको छ। यहाँहरूको शत्रु, यहाँहरूको विघ्न बाधा भय सब समाप्त रहने समय बनिराखेको छ। यहाँहरू धैर्यताका साथमा कार्य गर्नुहोला, जहाँ कर्कट राशि हुने महानुभावहरू जब जागिरी सरकारी तथा प्राइभेट तवरमा या गभर्मेन्ट सेक्टरको या तपाईँको चाहिँ प्राइभेट तवरको कार्य गरिराख्नु भएको छ भनेपछि यहाँहरूका लागि राम्रै लाभ हुने देखिएको छ कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। यहाँहरूको सोसल स्ट्याटस, जो व्यक्तित्वहरू सोसल वर्क गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि अत्यन्त बेटर परिणाम लिएर आएको छ। भाग्यले साथ दिनेछ सज्जनवृन्द, जहाँ भेनसको कृपा, जहाँ तपाईँको चाहिँ जुपिटरको कृपा र साथसाथमा बुध देवको कृपा पनि यहाँहरूको जीवनमा जुन सङ्घर्षका स्थिति बनेका थिए केही सहजता प्राप्ति अवश्य पनि रहनेछ। सन्तान सुख, परिवारमा खुसी सुख आनन्दताको समय, धन लाभको स्थिति, नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? नेसनल इन्टरनेसनल सेक्टरबाट यहाँहरूका पनि कार्यमा धोका, बाधा, इल्युजन या तपाईँ चाहिँ कार्य बन्दै नबन्ने, धोका मात्र प्राप्ति हुने, शत्रुले दुःख दिने या तपाईँको चाहिँ अनेकौं प्रकारका एबिसी कुनै पनि प्रब्लमद्वारा ग्रसित हुनुहुन्छ, या ग्रहले या गोचरले या कुण्डलीको दशा, महादशा, अन्तर्दशा या तपाईँको चाहिँ कुनै पनि यहाँहरूका लागि तपाईँको चाहिँ बाधक बनिराखेको छ या त्यसलाई शान्ति गर्नुपर्ने छ, विधि विधान उपाय खोजिराख्नु भएको छ भनेपछि यहाँहरूले 9846647395 मा आफ्नो चिना कुण्डली एनालाइसिस गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र साथमा बटिम र यहाँ जो इन्टरनेसनल सेक्टरबाट गर्नुहुन्छ, विदेश भूमिबाट सज्जनबिन, यहाँहरूले वाट्सएप या टिममा गर्न सक्नुहुनेछ र साथसाथमा यहाँहरूका लागि त्यो नम्बर खुल्ला रहनेछ। र साथमा यहाँनिर अर्को भाग्यशाली राशि लिँदैछु मैले, वृष राशि, टरिस साइन, यानि वृष राशि हुने जति पनि आदरणीय बुवा आमा दाजु भाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हेर्दै र सुन्दै हुनुहुन्छ, प्रिय दर्शकबिन, उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि नै नमन टक्राउन चाहन्छु। उहाँहरूका लागि वृष राशि हुने व्यक्तित्वहरूको जीवनमा नयाँ खुसी सँगसँगै यहाँहरूका रोकिएका अधुरा कार्यहरू पनि बन्ने सङ्केत देखिएको छ। भाग्यमा नवीनतम उचाइ थपिने देखिएको छ, जहाँ वृष राशि हुने महानुभावहरूका लागि कार्यमा सफलता सँगसँगै यहाँहरूको जीवनमा बनिराखेको तगारो बाधा हटेर जानेछ। विघ्न बाधालाई जुन रूपमा सामना गरिराख्नु भएको थियो, नयाँ चेन्जेस यहाँहरूको लाइफ पर्सनालिटीमा तपाईँको चाहिँ परिवर्तनको स्थिति रहनुको साथसाथमा हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो, स्वास्थ्यमा बाधा बनिराखेको थियो, तनावको पूर्ण स्थिति बनिराखेको थियो भने स्वास्थ्यमा रिलिफ अवश्य पनि रहनेछ। हेल्थ इस्यु प्रब्लम शान्त रहनेछ सज्जनबिन। स्वास्थ्य आरोग्यता प्राप्तिको सङ्केत देखिएको छ। इन्कमका स्रोतहरूमा यहाँहरूको वृद्धिको अवस्था रहनेछ। धन लाभ गर्न सक्नेछन्, राम्रै धन सज्जनबिन। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति गर्न सक्ने भाग्यशाली राशि रहेको छ, जहाँ सन् 2025 डिसेम्बर महिनाको भाग्यशाली राशिभित्र रहेको छ वृष राशि। अत्यन्त भाग्यशाली रहेको छ। धन लाभ भाग्यमा उदयको समय यहाँहरूका लागि बनिराखेको छ। वृष राशि हुने आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि, जहाँ तपाईँको चाहिँ यी चार महाशक्तिशाली ग्रहहरूको प्रभावले यहाँहरूको जीवनमा आमूल परिवर्तन अवश्य पनि रहनेछ। यहाँहरूको इच्छा सिद्धिको समय बनिराखेको छ। नयाँ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट, घर परिवारका व्यक्तित्वहरू को पनि साथ सहयोग सपोर्ट प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। नाते र धैर्यताका साथमा यहाँहरू कार्य गर्नुहोला, अवश्य पनि सफलता प्राप्ति रहनेछ प्रिय दर्शकबिन। र साथसाथमा आजको भाग्यशाली राशि मैले यहाँहरूका लागि बताएँ, कुम्भ, धनु, तुला, सिंह, कर्कट र वृष, यी राशिहरूको जीवनमा नयाँ उमङ्ग छाउनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्त।